यहाँहरू सबैलाई मेरो नमस्कार, म रोहित कार्की। आज म यस भिडियो मार्फत यहाँहरूलाई आफ्नो फेसबुक प्रोफाइलबाट कुनै पनि ट्रेन्डिङ टपिकको विषयमा पब्लिक पोलिङ कसरी स्थापित गर्न सकिन्छ र पब्लिक पोलिङ कसरी लिन सकिन्छ भन्ने विषयमा यहाँहरूलाई सिकाउन गइरहेको छु। मित्रहरू, यदा कदा आफ्नो कम्युनिटीमा होस्, आफ्नो देशमा होस्, आफ्नो जिल्लामा होस्, कुनै कुनै विषयहरूको परिणाम के होला भन्ने जिज्ञासा सबैमा हुन्छ। जस्तै उदाहरणलाई मान्ने हो भने योभन्दा अगाडि निर्मला पन्त बहिनीको हत्यारा पत्ता लाग्छ या लाग्दैन भन्ने विषयमा एउटा ठुलो जनसागर उर्लिएको थियो। उसको हत्यारा पत्ता लगाउनुपर्छ भनेर दबाब स्वरूप एउटा ठुलो जनमत उसको पछाडि लागेको थियो। अहिले पनि देशका सम्पूर्ण मनहरूमा निर्मला बहिनीको हत्यारा पत्ता लाग्छ कि लाग्दैन भन्ने ठुलो एउटा जिज्ञासाको विषय छ। त्यस्तै हामी कहाँ इलेक्सन हुन्छन्, ती इलेक्सनमा कुन पार्टीले बहुमत ल्याउला अथवा कुन व्यक्तिले जित्ला भन्ने जिज्ञासा पनि सबैको मनमा रहिरहन्छ। यस्तो अवस्थामा ती ट्रेन्डिङ टपिकहरूलाई लिएर आफ्नो फेसबुकमा भएका साथीहरू अथवा पुरै पब्लिकलाई त्यही विषयमा रिलेटेड प्रश्न सोधेर पोलिङ कसरी गराउन सकिन्छ भन्ने विषयमा यहाँहरूलाई यो भिडियोमा म स्टेप बाई स्टेप डिटेलमा सिकाउन गइरहेको छु। त्यसका लागि तपाईँले आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। फेसबुक ओपन भइसकेपछि वाट्स अन your mind भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईँ यसलाई थोरै तल स्क्रल गर्दै लानुहोस्। यहाँ तपाईँले एउटा पोल भन्ने देख्न सक्नुहुन्छ। यो पोलमा क्लिक गर्नुहोस्। पोलमा क्लिक गर्न साथ यो इन्टरफेस तपाईँको मोबाइलमा खुल्छ। यहाँ तपाईँको प्रोफाइलभन्दा मुनि यहाँ ओन्ली मी देख्न सक्नुहुन्छ। यदि तपाईँले ओन्ली मी राखेर कुनै पनि चिजलाई सेयर गर्नुहुन्छ भने त्यो चिज अरू कसैले पनि देख्न सक्दैनन्। त्यसैले यसलाई चेन्ज गर्नका लागि तपाईँले यो ओन्ली मी भन्दा दाहिनेको ड्रपडाउन एरोमा यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि यदि तपाईँ सबै पब्लिकलाई समेटेर एउटा जनमत के रहेछ भनेर जान्न चाहनुहुन्छ भने तपाईँले यो पब्लिकमा टिक गरेर तपाईँ यहाँबाट ब्याक जान सक्नुहुन्छ। यदि तपाईँ आफ्नो फेसबुकमा भएका साथीहरूलाई मात्र पोलिङ गराउन चाहनुहुन्छ भने यो फ्रेन्ड्समा क्लिक गरेर त्यो भोट पोलिङ गराउन सक्नुहुन्छ। यसका अलावा तपाईँ भिन्नै चाहनुहुन्छ भने यहाँ सिमोरमा क्लिक गर्नुहोस्। सिमोरमा क्लिक गर्ने बित्तिकै कुनै तपाईँले तोकिएको स्पेसल साथीहरूलाई मात्रै तपाईँले पोलिङ पनि यसरी गराउन सक्नुहुन्छ। अहिले मैले तपाईँलाई डेमोको लागि अथवा सिकाउनको लागि गर्ने भएकोले यहाँ ओन्ली मीमा राखेँ। यसरी तपाईँले यी अप्सनहरू सिलेक्ट गरिसकेपछि यहाँ सिलेक्ट प्राइभेसी भन्दा बायाँपट्टि यहाँ बायाँ फर्केको एरो छ, त्यो एरोलाई क्लिक गरेर तपाईँ पुनः ब्याक जानुहोस्। ब्याक जाने बित्तिकै त्यसपछि तपाईँले यो ओन्ली मी भन्दा दाहिनेपट्टि एउटा एल्बम भनेर देख्न सक्नुहुन्छ। यो एल्बम भन्दा दाहिने एरोमा यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यहाँ दुई तिनवटा अप्सनहरू पाउन सक्नुहुन्छ। एउटा छ क्रिएट न्यू एल्बम। यदि तपाईँ यो आफूले गरेको पोललाई एउटा छुट्टै एल्बम बनाएर त्यसमा सेभ गर्न चाहनुहुन्छ भने यो क्रिएट न्यू एल्बममा क्लिक गरेर एल्बमको नाम राखेर छुट्टै एल्बम बनाएर पनि राख्न सक्नुहुन्छ। यदि तपाईँसँग यसै गरी एल्बमहरू छन् भने यीमध्ये कुनै एल्बमलाई क्लिक गरेर यसलाई सेभ गर्न पनि सक्नुहुन्छ। यसरी क्लिक गरेर आफ्नो एल्बमहरू सिलेक्ट गरिसकेपछि तपाईँ यो एरोबाट पुनः ब्याक जानुहोस्। ब्याक गइसकेपछि यसको तल अब आस्क क्वेसन छ। यो आस्क क्वेसनमा अब तपाईँले के क्वेसन सोधेर पोलिङ गराउन चाहनुहुन्छ त्यो विषयलाई यहाँ लेख्नुहोस्। जस्तै मैले यहाँ लेखेँ निर्मलाको हत्यारा पत्ता लाग्ला। अब यसका दुईवटा अप्सनहरू मात्र हामीले पाउँछौँ, एउटा यस, अर्को नो, एउटा लाग्छ अथवा अर्को लाग्दैन। यो यति तपाईँले विषय यहाँ लेखिसकेपछि त्यसपछि तपाईँले अप्सन राख्नुहोस्। अप्सन राख्नको लागि यो अप्सन वानमा क्लिक गर्नुहोस्। मैले अप्सन वानमा राखेँ लाग्छ। अप्सन वानमा लाग्छ राखिसकेपछि अब विपरीत किसिमको अप्सन, अब यो अप्सन टूमा मैले लाग्दैन राख्छु। यति राखिसकेपछि अब यी अप्सनको दाहिने दाहिने तपाईँले ध्यान दिनुभयो भने एउटा इमेजको जस्तो चिन्ह छ, यो इमेजको चिन्हमा क्लिक गर्नुहोस्। इमेजको चिन्हमा क्लिक गरिसकेपछि त्यसलाई सुहाउँदो यदि तपाईँको मोबाइलमा फोटोहरू छन् भने अपलोड फोटोमा क्लिक गरेर पनि तपाईँले ती फोटोहरू जसले लाग्छ या लाग्दैनलाई प्रतिनिधित्व गर्छन् ती फोटोलाई अपलोड गरेर राख्न सक्नुहुन्छ। यदि तपाईँसँग त्यसलाई प्रतिनिधित्व गर्ने टाइपका फोटोहरू छैनन् भने एड जिआइएफमा क्लिक गर्नुहोस्। एड जिआइएफमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा यो इन्टरफेस खुल्छ। यसलाई तपाईँले यसरी काटिदिनुहोस् र यहाँ तपाईँले इङ्ग्लिसमा सर्च गर्नुपर्ने हुन्छ। जस्तै लाग्छलाई म यस भनेर यहाँ लेख्छु। यस लेखेर सर्च गरिसकेपछि तपाईँको मोबाइलमा यसलाई प्रतिनिधित्व गर्ने यहाँ विभिन्न प्रकारका जिआइएफ इमेजहरू खुल्छन्। यी इमेजबाट तपाईँलाई सुहाउँदो लाग्ने, मन पर्ने कुनै पनि इमेजलाई छान्नुहोस्। इमेजलाई छान्नको लागि जुन इमेज तपाईँ राख्न ठिक ठान्नुहुन्छ त्यसलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँले छानेको अप्सनमा गएर यो तपाईँको GIF image यसरी सिलेक्ट हुन्छ। त्यसपछि अब यहाँ लाग्दैन छ, यसको अर्थ नो नै हो। त्यसपछि लाग्दैनको क्याटेगोरीमा तपाईँले फेरि एउटा GIF चाहिँ राख्नुपर्ने हुन्छ। त्यसका लागि यो पिक्चरको चिन्हमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब यहाँ तपाईँ एड GIF देख्न सक्नुहुन्छ र यसको पनि अपलोड अफ फोटो देख्न सक्नुहुन्छ। हामी फोटो नभएर यहाँ GIF लाई चाहिँ राखिरहेका छौँ, त्यसैले पुनः एड GIF मा क्लिक गर्नुहोस्। एड GIF मा क्लिक गरिसकेपछि यहाँ लाग्दैन भन्ने अघि तपाईँले नेपालीमा टाइप गरेको भएर यहाँ आइरहेको छ, यसलाई यसरी काटिदिनुहोस् र यहाँ इङ्ग्लिसमा टाइप गर्नुहोस् नो र यसलाई सर्च गरिदिनुहोस्। नोलाई सर्च गर्ने बित्तिकै नोलाई प्रतिनिधित्व गर्ने यहाँ धेरै यसै गरी GIF इमेजहरू खुल्छन् तपाईँको मोबाइलमा। तपाईँलाई अनुकूल लाग्ने कुनै पनि GIF इमेजलाई तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मलाई यो इमेज ठिक लाग्यो नोको लागि, त्यसैले मैले यसलाई क्लिक गरेँ। तपाईँले पनि यसरी सिलेक्ट गर्नुहोस्। अब तपाईँको अप्सन ए र अप्सन बी लाग्छ या लाग्दैन, यस या नोमा त्यसलाई प्रतिनिधित्व गर्ने दुईटा भिन्न भिन्न GIF इमेजहरू सिलेक्ट भइसकेका छन्। त्यसपछि तपाईँले यसको ठिक तल ध्यान दिनुभयो भने पोल इन्ड्स देख्न सक्नुहुन्छ। यो पोल इन्ड्सको थोरै दाहिनापट्टि एउटा 1 विक लेखेको छ। यो 1 विक प्रिसेट भनौँ डिफल्ट सेटिङ भएको हुन्छ। यदि तपाईँ एक हप्तासम्म यो पोलिङ गराइरहन चाहनुहुन्छ भने यसैलाई यत्तिकै छोडिदिनुहोस्। यदि तपाईँ यो टाइमलाई चेन्ज गर्न चाहनुहुन्छ भने यो 1 विकको दाहिनेपट्टि एउटा ड्रप डाउन एरो छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि 1 डे, 1 विक, नेभर र कस्टम देख्न सक्नुहुन्छ। यदि 1 डेमा राख्नुभयो भने 24 घन्टासम्म तपाईँले यो पोलिङ गराउन सक्नुहुन्छ। 1 विकमा राख्नुभयो भने तपाईँले एक हप्तासम्म पोलिङ गराउन सक्नुहुन्छ। यदि यसका अलावा पनि तपाईँलाई भिन्न किसिमको टाइम राख्नु छ, धेरै दिन राख्नु छ अथवा थोरै दिन राख्नु छ भने कस्टममा गएर क्लिक गर्नुहोस्। कस्टममा क्लिक गर्ने बित्तिकै यसलाई थप घट गर्नको लागि यसरी तपाईँले यसलाई सार्दै जानुहोस्। तपाईँ जति दिन राख्न चाहनुहुन्छ यसरी तपाईँले सिलेक्ट गरिसकेपछि यसैको तल तपाईँले यहाँ ओके भन्ने देख्न सक्नुहुन्छ। यो ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि मार्च 23 5:30 सम्मको लागि यो पोलिङ अब तयार भइरहेको छ। यति भइसकेपछि अब तपाईँले यहाँ तल आफूले फोटोहरू राख्दा जस्तो कुनै साथीहरूलाई ट्याग पनि गर्न सक्नुहुन्छ। तपाईँले कुन ठाउँबाट गर्नुभएको, कुन ठाउँमा चाहिँ गर्दै हुनुहुन्छ त्यो ठाउँहरू पनि यहाँबाट तपाईँले राख्न सक्नुहुन्छ। यो त्यति राख्न जरुरी छैन। त्यसपछि सबै चिज तपाईँले राखिसकेपछि माथि तपाईँ यहाँ सेयर देख्न सक्नुहुन्छ, सेयरमा क्लिक गर्नुहोस्। सेयरमा क्लिक गर्ने बित्तिकै यसरी तपाईँको पोल पोस्टिङ हुन्छ। त्यसपछि यो तपाईँको पोलमा अरू साथीहरूले कसरी आफ्नो मत दिन्छन् त्यसलाई तपाईँले यो अप्सनहरूमा यसरी क्लिक गरेर यसरी पर्सेन्टलाई चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अहिले मैले देखाएँ यहाँ लाग्छतर्फ 100% र लाग्दैनतर्फ 0% छ। यो अहिलेको प्रारम्भिक हो, पछाडि उनीहरूको मतको अनुसार यसको यो रिजल्ट पनि बदलिँदै जान्छ। यसरी मित्रहरू आफूले कुनै पनि ट्रेन्डिङ विषयहरूलाई आफ्नो फेसबुक प्रोफाइलबाट पब्लिकको सामु पुर्याएर ती विषयमा उनीहरू के भन्न चाहन्छन् त्यो टपिकको पोल यसरी तयार गरेर आफ्नो फेसबुक प्रोफाइलमा प्रवाह गर्न सकिन्छ। धन्यवाद। मित्र, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लागेको भए भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न अनि थर्ड आई च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आफ्नो अमूल्य समय खर्चेर भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस्। तपाईँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।